मानिलिउँ प्रेसिडेन्ट प्राइम मिनिस्टर नेपालको बाटोमा हिँड्दैछ अनि एउटा क्लास 10 पढेको मात्रै एउटा ट्राफिक पुलिस बसेको छ भने प्रेसिडेन्ट प्राइम मिनिस्टरलाई ट्राफिकले फुर्रै सिटी बजाएर स्टप भने मान्नुपर्छ पर्दैन? प्राइम मिनिस्टरले अरे प्राइम मिनिस्टरलाई एउटा क्लास 10 पढेको मान्छेले सिटी बजाउने, कुदाउँछु गाडीमा भने के हुन्छ? फुट्छ भन्नुहोस्, यो टाउको फुटेर मर्छ। त्यसले गर्दा चर्चमा पनि आउँदाखेरि चर्चमा नपढेको अङ्कलहरू हुन्छ। अब अङ्कलले धेरै पढेको छैन, अङ्कलले कति पढ्नुभयो? 4 क्लास पढेको अङ्कल यहाँ अब चर्चको जिम्मेवारी बसेको छ। अरू अङ्कलहरू पनि पढेको हुँदैन, तर हाम्रो जवान छोराहरू कतिजना दिदीबहिनीहरू एकदम पढेर माथि माथि पुगेको हुन्छ। अनि यसो हेर्छ, अरे नपढेको अङ्कल छ, कम्प्युटर पनि खेलाउनु जान्दैन, केही गर्नु पनि जान्दैन, यो अङ्कलले मलाई यस्तो यस्तो भनेर भन्यो, यो अङ्कलले मलाई नगर भन्यो, यो अङ्कलले मलाई ए भाइ के गरेको भनेर भन्यो भनेर चाहिँ यो अङ्कलले भनेको मानेन भने चाहिँ गाडी एक्सिडेन्ट हुन्छ कि हुँदैन? हो। त्यसले गर्दा अङ्कलले दिएको अर्ती उपदेश, ठुलो सन्डे स्कुलको टिचरले दिएको अर्ती उपदेश, आमा बाउले दिएको अर्ती उपदेशलाई चाहिँ के भन्छ बाइबलले भन्दा चाहिँ च्यास्टाइजमेन्ट भन्नुहोस्, रिब्युक भन्नुहोस्, रिप्रुफ भन्नुहोस्, काउन्सिल भन्नुहोस्, अब नेपालीमा भन्छु नि, ताडना भन्नुहोस्, अर्ती भन्नुहोस्, उपदेश भन्नुहोस्, हप्की भन्नुहोस्। हो, अब बाइबलले भन्छ, सुन्नुहोस् है, after you have accepted the Lord Jesus Christ, प्रभु येशू मसीहलाई ग्रहण गरिसकेको बादमा you get the status of virgin अथवा कन्याको दर्जा पाउँछ। तर त्यो कन्या स्टार्टिङ पोइन्टमा ज्ञानी छ कि मूर्ख छ? मूर्ख छ। तपाईँले मैले स्वीकार गरेँ, यस प्रभु म चाहिँ मूर्ख हो, मलाई ज्ञानी बनाउनुहोस् भनिसकेपछि प्रभुले भन्नुहुन्छ, जसले चर्चमा इन्स्ट्रक्सन अर्ती उपदेश, अब आमा बाउले बिहानै उठेर छोराछोरीलाई के भन्छ सुन्नुहोस् है, अब how far you are, whether you are wise or fool I don't know, तर बिहानै उठ्ने बित्तिकै आमा बाउ पढेको हुँदैन, धेरै जानेको हुँदैन, तर यसो भन्छ, छोरा छोरी फ्यामिली प्रेयरमा आऊ भन्छ, भन्दैन? हो। आज सुन्नुहोस्, त्यहाँबाट यो आमाले के जानेको छ, यो बाउले फ्यामिली प्रेयर के जानेको छ, आउँदैन म भन्यो भनेदेखि चाहिँ त्यसले त्यो इन्स्ट्रक्सनलाई एक्सेप्ट गरेको लातिर्कायो। हो। अब म तपाईँलाई बिस्तारै बताउँछु। अनि बाइबलले भन्छ, जसले इन्स्ट्रक्सन आमा बाउको होस्, दिदीबहिनीको होस्, चर्चको एल्डरको होस्, नपढेको मान्छेको होस्, सुन्दैन, स्टार्टिङ फ्रम फ्यामिली प्रेयर बिहानदेखि सुन्दैन भनेदेखि चाहिँ बाइबलले भन्छ in the sight of God ऊ चाहिँ ब्रुटिस भन्छ। के भन्छ अरे? ब्रुटिस भने के भनेको? ब्रिटिस हो। हिजो मैले ब्रुटिस भने के हो? मूर्ख भन्नुहोस्। प्रोभर्ब्स 12:1।
जसले शिक्षालाई प्रेम गर्छ उसले ज्ञानलाई प्रेम गर्छ, तर जसले हप्कीलाई घृणा गर्छ त्यो पशु सरह हो।
अब नेपालीमा चाहिँ पशु सरह लेखेको रहेछ, अब इङ्ग्लिसमा पढ्नुहोस् त।
Whoso loveth instruction loveth knowledge, but he that hateth reproof is brutish.
हो, ब्रिटिस भएको भए पनि कति राम्रो हुन्थ्यो होइन? के भएछ त्यो मान्छे? ब्रिटिस भएछ, कति रड्डी। त्यसले गर्दा सुन्नुहोस्, अब सबजनाले अब भोलि बिहान उठेर तपाईँहरूको घरमा आमा दाजु भाइ बहिनीहरूले जसले पनि ठुलो मान्छेले फर्स्टमा भन्छ छोरा आइज न, छोरी फ्यामिली प्रेयरमा आइज न भन्ने बित्तिकै यसो चाहिँ भन्नु सक्छ, आमा 5 मिनट्स मात्रै ल, 10 मिनट्स मात्रै मेरो पढाइ छ, त्यसले गर्दा म 5 मिनट्स फ्यामिली प्रेयरमा बसेर गइहाल्छु ल भन्यो भने चाहिँ त्यो चाहिँ वाइज भयो, आउँदैन म। अन्त कतिजनाको त रुममा खोज्नु जानुपर्छ टर्च लाइट बालेर कहाँ छ भने आउँदै आउँदैन। त्यसले चाहिँ के लात्ताले हिर्काउँदैछ? इन्स्ट्रक्सन भन्नुहोस्। अब बाइबलले यसो भन्छ, यो डल्लै होल बाइबललाई चाहिँ बाइबलले भन्छ लाइट। कस्तो खालको लाइट भन्दा ठुलो light, just like light of sun. यो डल्लै बाइबललाई चाहिँ ठुलो ब्रड लाइट भन्छ हो। त्यहाँबाट सुन्नुहोस् है, यो जुन चाहिँ बाइबललाई त्यसो भन्छ, अनि एउटा एउटा बाइबलको भर्सलाई चाहिँ सानो टर्च लाइट जस्तै भन्छ। त्यहाँदेखि हप्की, चेतावनी, त्यहाँबाट ताडना, ए नगर नानी त्यसो नगर, बाइबल ननङ, प्रार्थनामा एकछिन बस, प्रार्थना गरेर स्कुल जाऊ, स्कुलबाट आएर प्रार्थना गर। यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जीवनको बाटो भन्छ। के भन्छ? मैले भनेको होइन, हितोपदेशको किताब 6 अध्यायको 23 पद पढ्नुहोस्, प्रोभर्ब 6:23।
किनभने आज्ञा एउटा बत्ती हो र स्वास्थ्य चाहिँ एउटा ज्योति, व्यवस्था चाहिँ एउटा ज्योति हो, अनि शिक्षाका निम्ति दिएका हप्पीहरू चाहिँ जीवनको बाटो हो।
होइन, व्यवस्था, ल अब इङ्ग्लिसमा पढ्नुहोस्,
Thou art snared with the words of oh, 23, sorry.
होइन 6:23
For commandment is a lamp, and the law is light, and reproofs of instruction are the way of life.
हो। अब सुन्नुहोस्, त्यसले गर्दा स्कुलमा रिप्रुफ, स्कुलमा चेतावनी, डिसिप्लिन, च्यास्टाइजमेन्ट टिचरले दिन्छ हो, सबसे सुन्नुहुन्छ नि। अन्त टिचर त इलिटरेट हुँदैन, पढेको हुन्छ। तर चर्चमा आउँदाखेरि चाहिँ चर्चको टिचर, सुन्नुहोस्, चर्चको एल्डर, घरको आमा बाउ नानीभन्दा कम्ती पढेको पनि हुनसक्छ, जस्ट अपोजिट हो। तर ऊ कम्ती पढेको भए तापनि गडले अर्डेन गरेर राखेको हो। त्यसले गर्दा बिहानै आमाले फ्यामिली प्रेयरमा आइज न छोरा भन्यो भने एकछिन 5 मिनट आमासँग बाउसँग फ्यामिली प्रेयरमा बस्यो भने चाहिँ त्यो मान्छे आफ्टर 10 इयर्स चाहिँ के हुन्छ भन्दा राम्रो कुरा उसको दिमागभित्र पस्छ, गडलाई डिपेन्ड गर्न थाल्छ उसले। त्यहाँबाट जिजस क्राइस्ट उसको साथी हुन्छ। नभए टेस्ट एन्ड सी, कोही बेला तिमीहरूको इरेजर हराउँछ नि, इरेजर हरायो भने, पेन्सिल हरायो भने, पेन हरायो भनेदेखि जिजस क्राइस्टलाई प्रार्थना गर्नु, टक्कै इरेजर भेटाइदिन्छ। त्यहाँदेखि अरे he is real थाहा हुन्छ। कोही बेला ससानो केही कुरा भएर प्रार्थना गर्नुहोस्, टक्कै एन्सर दिन्छ। त्यहाँबाट अझै इन्टिमेसी बढ्छ। इन्टिमेसी भनेको अझ नजदिकपन बढ्दै जान्छ। त्यहाँबाट the more you will start reading the Bible, spending quality time with the Lord, समय बिताउँदै जान्छ। त्यहाँबाट more engrossing, more interesting, more exciting your Christian life will begin. त्यहाँबाट क्रिस्चियन जीवन एकदम मजा आउन थाल्छ। तर चाइनामा चाइनिज एउटा प्रोभर्ब छ, the journey of 1000 miles begins with one step. भन्नुहोस्, कसले भन्यो? Who was the one to say? The journey of 1000 miles begins with one step. त्यो त आत्मिक जीवनमा एकैताल ठुलो यस्तो वचन दिने, त्यो नेभल भाइजी जस्तो त्यस्तो हुँदैन। प्रभुले हेर्नुहुन्छ बिस्तारै स्टेप बाई स्टेप कसले भनेको मान्छ। त्यो भनेको मान्नुको लागि चाहिँ हामीलाई चेतावनी दिन्छ। अनि बाइबलले भन्छ, सुन्नुहोस्, बाइबलले भन्छ चेतावनी नपाउने मान्छे चाहिँ छोरा होइन भन्छ। अब त्यता पनि म जाँदिनँ।